हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको अर्को नयाँ क्लासमा। हामी कन्टिन्युस रूपमा इन्सुरेन्स कम्पनी एन्ड पेन्सन फन्डसँग सम्बन्धित भएर अध्ययन गरिराखेका छौँ र हामीले थ्योरिटिकल कन्सेप्टलाई सिद्ध्याएर न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नका लागि आजको भिडियोमा उपस्थित भइसकेका छौँ। र यो भिडियोमा हामी इन्सुरेन्स कम्पनीसँग सम्बन्धित भएर प्रब्लम सल्भिङ गर्नेछौँ है। यहाँ हामीले दुईवटा प्रब्लम, दुईवटा भन्दा पनि दुई टाइप्सका प्रब्लमहरू गर्नुपर्ने हुन्छ। एउटा इन्सुरेन्स कम्पनीसँग सम्बन्धित, अर्को पेन्सन फन्डसँग सम्बन्धित है। अब इन्सुरेन्स कम्पनी र पेन्सन फन्ड फरक फरक भएको कारणले गर्दा फरक फरक प्रकृतिका प्रश्नहरू रेज हुने गर्छन् र ती फरक फरक प्रकृतिका प्रश्नहरूलाई हामीले फरक तरिकाले ट्रिट गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि पहिले हामी इन्सुरेन्स कम्पनीलाई सक्छौँ, इन्सुरेन्स कम्पनीसँग सम्बन्धित विभिन्न प्रश्नहरूलाई हेर्छौँ अनि ती प्रब्लमहरू कसरी समाधान गर्ने त्यसको समाधानको बाटो पनि अघि बढाउँछौँ। यस अन्तर्गत हाम्रो एमबिएस सेमेस्टर प्रणालीमा सोधिएका र एनुअल बेसिसमा सोधिएका दुवै प्रब्लमहरू हामी समावेश गर्छौँ अनि त्यस पछाडि बल्ल हामी पेन्सन फन्डमा गएर त्योसँग सम्बन्धित न्युमेरिकल प्रब्लमहरू गर्नेछौँ है त। ल हेर्नुहोस् त, अब पहिलो कुरो त कस्ता किसिमका प्रब्लम आउँछन् भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। त्यो प्याटर्नलाई पनि क्यारी गर्दै गर्दै अनि समाधान खोज्नको लागि यो प्रश्न मैले 2021 डिसेम्बरमा सोधिएको प्रश्न लिएको छु है। अब डिसेम्बरको मैले यो प्रश्न लिइरहँदाखेरि यहाँभन्दा माथि हामीलाई 2017 को क्वेसन नम्बर 2 मा दिएको प्रश्न छ। यो प्रश्न र यो प्रश्न हुबहु सेम टु सेम छ है। यहाँ एउटा थ्योरिटिकल कन्सेप्ट दिएको छ ए नम्बरमा। यही थ्योरिटिकल कन्सेप्टको लागि मैले तल्लो प्रश्न लिएको, नत्र भने माथिल्लै प्रश्न गरेको भए पनि हुने थियो है। त्यसमा एउटै प्रश्न छ, एन्सर पनि एउटै आउने गरेको प्रश्न छ। त्यसो हुँदाखेरि मैले यो प्रश्न गराइसकेपछि तपाईँ माथिल्लो प्रश्न हेरेर गर्ने प्रयत्न गर्नुहोला। यो दुईटा प्रश्न एउटै हुन् है। त्यसो हुँदा म 2021 को प्रश्नलाई तपाईँहरू माझमा राख्न खोज्दैछु है त। ठिक छ। ल अब हेर्नुहोस् त, यहाँ के भन्यो भन्दाखेरि कामना लाइफ इन्सुरेन्स कम्पनी, एउटा लाइफ इन्सुरेन्स कम्पनी जुन नेपालको Kamana Life Insurance Company sell a several life insurance policies भनेको छ। धेरैवटा लाइफ इन्सुरेन्स पोलिसिजहरूले बेचेको छ है, as well as an annuity contract। अब एन्युटी कन्ट्र्याक्ट भनेको के हो त भन्दाखेरि एन्युटी भनेको चाहिँ प्रिमियम जस्तै के है। एन्युटी कन्ट्र्याक्ट भनेको चाहिँ हामीले सुरुमा प्रिमियम बुझाउनु पर्ने अथवा हामीले निश्चित एउटा किस्ता बुझाउनु पर्ने हैन, अथवा एन्युटी भनेको आजको प्रेजेन्ट भ्यालु भन्ने बुझ्नु न हैन, आजको प्रेजेन्ट भ्यालु भन्ने कुरा बुझ्नु। तल हामी रिक्वायर्डमा गएपछि सबै कुरा बुझिहाल्छौँ है। एन्युटी कन्ट्र्याक्ट भनेको त्यही हो। You are a 50 years old persons and you have heard of importance of annuity contract for better livelihood after retirement भनेको छ। अब एन्युटी कन्ट्र्याक्ट भनेको चाहिँ पछि हामीलाई इन्स्टलमेन्टमा पैसा दिने हो भनेर अहिलेलाई बुझिराखौँ। अनि म एउटा 50 वर्षको मान्छे भएँ है, 50 वर्षको चाहिँ एजको मान्छे भएँ। अनि मैले सुने कि यो एन्युटी कन्ट्र्याक्ट त रिटायरमेन्टको लागि त बेटर हुँदो रहेछ, एन्युटी कन्ट्र्याक्ट त रिटायरमेन्टको लागि त आफ्टर रिटायरमेन्ट चाहिँ हाम्रो आर्थिक स्टेबिलिटीको लागि त गजब हुँदो रहेछ। ओहो, मैले सुने कि म 50 वर्षको मान्छे हुँ, मैले सुने। अब म के गर्छु भन्दाखेरि your retirement has been approaching to few days and you will receive a good lump sum money upon your retirement है। You want to invest your retirement fund into one of the annuity contract that Kamana Life has offered. After a careful analysis of several annuity contract options, you are interested to buy one which pay you rupees 15,000 until the end of your life. The insurance company expected that you have lived for 20 years, more 20 years, होइन? And the insurance company is willing to pay 6% guaranteed returns on the annuity. On the basis of given informations, you are required to the answer भनेको छ। अब यहाँ के भन्यो भने नि साथी, तपाईँ एन्युटी कन्ट्र्याक्टमा जाने हुनुभयो भनेको अर्थ तपाईँले सुरुमा निश्चित त पैसा दिने अनि तपाईँलाई पछि फिर्ता दिने गरी अथवा तपाईँलाई तपाईँ बाँचिन्जेल फिर्ता दिने गरी, इन्स्टलमेन्टमा फिर्ता दिने गरी, इन्सुरेन्स कम्पनीले दिने गरेको तपाईँ कन्ट्र्याक्ट गर्न अथवा त्यो पोलिसी किन्न खोज्दै हुनुहुन्छ। त्यो पोलिसी किन्दाखेरि के भयो त भन्दाखेरि तपाईँ केमा इन्ट्रेस्टेड हुनुभयो भने that one which pay rupees 15,000, 15,000 rupees चाहिँ तपाईँलाई दिने, कहिलेसम्म? Until the end of your life, तपाईँ बाँचिन्जेलसम्म, तपाईँ नमरेको दिनसम्म वर्षको के गर्ने त 15,000 रुपियाँ दिने, त्यो टाइपको कन्ट्र्याक्ट है। The insurance company expected that you have live for 20 more years। तपाईँ अब कति बाँच्नुहुन्छ? 20 वर्ष बाँच्नुहुन्छ भन्ने कुरा उसले प्रेडिक्ट गर्दैछ भने तपाईँ 70को एजसम्म बाँच्नुहुन्छ भन्ने कुरा हो, हैन? And the insurance company is willing to pay 6%। तपाईँको के चाहिँ कति रहेछ? कस्ट अफ मनी अथवा चाहिँ value of cost of money कति रहेछ अथवा एउटा रेट, रिटर्न रेट कति रहेछ? 6% आउने रहेछ भन्ने कुरा बुझ्नु पर्यो, जसलाई हामी केले जनाउँछौँ है। अनि on the basis of given information you are required to answer the following भनेर हामीलाई दिएको छ। अब ए नम्बरमा हेर्नुहोस् त के भनेको छ। माथिको कुरा बुझिहाल्नुभयो। अब ए नम्बरमा गिभन टिप्ने काम पनि हामी गर्छौँ, पहिले रिक्वायर्ड चाहिँ पढौँ ल। ए नम्बरमा के भन्दा what do you mean by an annuity contract? Annuity contract भनेको के हो भन्ने कुरा गर्दैछ है। अनि it is similar or difference from the life insurance भनेको छ, हैन? अब मैले अघि पर्खिनु आउँछ तल रिक्वायर्डमा भनेको कुरा यही हो। एन्युटी कन्ट्र्याक्ट भनेको के हो त भन्ने कुरा आउँछ है। एन्युटी भनेको वार्षिक रूपमा आउने भन्ने नै कुरा हो, कन्ट्र्याक्ट भनेको सम्झौता भइहाल्यो है। यो सम्झौता कस्तो सम्झौता हुन्छ एन्युटी कन्ट्र्याक्ट भने नि साथी, एन्युटी कन्ट्र्याक्ट भनेको तपाईँले अहिले चाहे लमसम अमाउन्ट होस्, लमसम भनेको एकैपल्ट भन्न खोजेको, फेरि के होला लमसम भनेको भन्ने होइन, एकैचोटि तिर्नुहोस् या त इन्स्टलमेन्टमा तिर्नुहोस्, एउटा सर्टेन पिरियडसम्म तिरिसकेपछि तपाईँलाई फेरि त्यसले सर्टेन इयरसम्म अथवा टिल लाइफ, लाइफभरि नै किस्ताबन्दीमा पैसा, जसरी हामीले जागिर खाँदाखेरि हाम्रो स्यालेरी आउँछ नि, हो त्यसै गरी जसरी स्यालेरी आउँछ त्यसै गरी पैसा आउने गरी है, त्यसै गरी पैसा आउने गरी हामीले कुनै इन्सुरेन्स कम्पनीसँग कन्ट्र्याक्ट गर्यौँ भने अथवा कुनै त्यो पोलिसी बेच्नेवालासँग त्यो पोलिसी किन्यौँ भने त्यसलाई त्यस्तो टाइपको पोलिसीलाई हामी एन्युटी कन्ट्र्याक्ट भन्छौँ है, एन्युटी कन्ट्र्याक्ट भनेर भन्छौँ। अब it is similar to or different from life insurance। के छ त यो लाइफ इन्सुरेन्ससँग सिमिलर छ कि डिफ्रेन्ट छ? अब त्यसको लागि लाइफ इन्सुरेन्स भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। लाइफ इन्सुरेन्स त हामीले बुझेको पनि हो, हैन र? लाइफ इन्सुरेन्स भनेको तपाईँको लाइफको अनसर्टेन्टीलाई अथवा लाइफको अनसर्टेन्टीबाट क्रिएट हुने रिस्कलाई, हैन? जीवन त अनिश्चित छ, अनिश्चित जीवनले जहिले पनि जोखिम निम्त्याउन सक्छ, किनभने तपाईँ कमाइराख्नु भएको मान्छे फ्याट्ट केही भइहाल्यो भने, कमाउन सक्नु भएन भने परिवारको स्थिति कहाँ पुग्छ? फाइनेन्सियली जोखिम त ल्याउँछ नि हो। त्यो फाइनेन्सियली जोखिमलाई सुरक्षित राख्नको लागि, फाइनेन्सियल जोखिमलाई सेक्योर गर्नको लागि हामी चाहिँ मान्छे अथवा डेड भइसकेपछि एउटा कमाइराखेको मान्छे अथवा त्यो बिमा गरेको मान्छे मरिसकेपछि उसका आश्रित परिवारजनहरूलाई फाइनेन्सियल अभाव नहोस्, फाइनेन्सियल क्राइसिसमा डुब्नु नपरोस् भनेर त्यसका लागि हामी बिमा गरिन्छ, त्यसलाई लाइफ इन्सुरेन्स भनिन्छ। यहाँ लाइफ जोडिसकेपछि यो यस्तो टाइपको इन्सुरेन्स हो जुन आफ्टर लाइफ मात्रै पाइन्छ। जोड्न चाहिँ लाइफ जोडिएको छ तर आफ्टर लाइफ मात्रै पाइन्छ है। जसले गर्यो उसले पाउँदैन र जसले पायो उसले गरेको हुँदैन भने जस्तो कि तपाईँको नोमिनी अथवा तपाईँको बेनिफिसियरीले पाउने गर्छ यो लाइफ इन्सुरेन्स चाहिँ। अब यो एन्युटी कन्ट्र्याक्ट भनेको चाहिँ के हो त भन्दा लाइफ इन्सुरेन्स जस्तो अलिकति होइन है, लाइफ इन्सुरेन्स जस्तो अलिकति होइन, किनभने एन्युटी कन्ट्र्याक्ट भनेको आफ्टर रिटायरमेन्ट बेनिफिटको लागि लिइन्छ है। रिटायरमेन्ट भइसकेपछि म जितेजी बाँच्दा बाँच्दै मेरो फाइनेन्सियल स्टेबिलिटी नगुमोस् अथवा साधारण घरका खर्चहरू अथवा मेरो त्यति बेलाको फाइनेन्सियल निडलाई पुरा गर्नको लागि पैसा कतै न कतैबाट आओस् भन्ने हिसाब हो भने हामी एन्युटी कन्ट्र्याक्ट गर्छौँ। तर म मरेपछि मेरा परिवारजनहरू, मेरा शुभचिन्तक अथवा मेरा परिवारका अन्य सदस्यहरू फाइनेन्सियली जोखिममा, फाइनेन्सियल रिस्कमा नडुबुन् भनेर हामी लाइफ इन्सुरेन्स गर्छौँ है। भनेपछि दुईटाको केही न केही फरकपना त आयो नि, हो एउटा। अब अर्को फरकपना के हुन्छ भने एन्युटी कन्ट्र्याक्ट तपाईँ बाँचेर पाउने चिज हो। एन्युटी कन्ट्र्याक्ट पाउनको लागि तपाईँ मर्नु पर्दैन, तर यो लाइफ इन्सुरेन्स पाउनको लागि तपाईँ मर्नुपर्छ। तपाईँ मरेपछि मात्रै पाइन्छ। यो एन्युटी कन्ट्र्याक्ट तपाईँले सेल्फ उपभोग गर्न पाउनुहुन्छ, हो, तपाईँले आफै उपभोग गर्न पाउनुहुन्छ, तर लाइफ इन्सुरेन्स तपाईँले आफै उपभोग गर्न पाउनुहुन्न। यो तपाईँका नोमिनीहरूले उपभोग गर्ने कुरा हो है, त्यो कुरा हो। त्यसको आधारमा यो फरक छ। एन्युटी कन्ट्र्याक्ट भनेको यो हो, एन्युटी कन्ट्र्याक्टले यसरी काम गर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब सिमिल्यारिटी चाहिँ के छ त भन्दाखेरि, हेर्नुहोस् त, सिमिल्यारिटी चाहिँ के छ त भन्दाखेरि, सिमिल्यारिटी के छ भने दुवै इन्सुरेन्स कम्पनीका पोलिसीहरू हुन् है। यो लाइफ इन्सुरेन्स पनि इन्सुरेन्स कम्पनीकै पोलिसी हो, जस्तै whole life insurance company, term life insurance company अथवा चाहिँ term life insurance policy, company त भन्न मिलेन, whole life insurance policy, term life insurance policy, यसरी इन्सुरेन्स पोलिसिजहरू हुन्छन् नि त। त्यसो हुँदाखेरि यो के हो त? लाइफ इन्सुरेन्स भनेको के हो त? यो मरेपछि पाइने एउटा पोलिसी हो। यो पोलिसी हो, यो पनि पोलिसी, सिमिल्यारिटी त भयो नि त, होइन? अनि यसले, यो एन्युटी कन्ट्र्याक्टले पनि के गर्छ भन्दाखेरि हामीलाई एउटा सर्टेन बेनिफिट दिएको हुन्छ, सर्टेन पर्सेन्टको रिटर्न। यहाँ 6% भनेको छ नि त, हो, 6%, कतै 8%, कतै 4%। यसरी एन्युटी कन्ट्र्याक्टले पनि हाम्रो जति दियो त्यति फिर्काउने होइन, बेनिफिट सहित फिर्काउँछ। र लाइफ इन्सुरेन्सले पनि के गर्छ त? लाइफ इन्सुरेन्समा पनि जति दियो त्यति फिर्किने होइन, यसमा पनि केही बेनिफिट सहित फर्किन्छ। That are some similarities, but यति सिमिल्यारिटिज हुँदा हुँदै पनि यिनीहरू के छन् त? अलिकति फरक छन् भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ है। ल, त्यसो हो भने पहिलो हाम्रो थ्योरिटिकल कन्सेप्ट, यो थ्योरिटिकल मैले लेखाइनँ है, अब मैले भनिदिएँ, यसको एक्सप्लेन मैले गरिदिएँ। अब तपाईँहरू इङ्ग्लिस मिडियमको हुनुहुन्छ, मैले भनेका वर्डहरूलाई तपाईँ इङ्ग्लिसमा समायोजन गरेर, एडजस्ट गरेर लेख्न सक्नुहुन्छ भने ठिक छ, इङ्ग्लिसमा लेख्नुहोस्। होइन, मलाई त समस्या हुन्छ, म त नेपाली जिन्दाबाद हो है सर भन्ने हो भने ठिक छ, नेपालीमा सुन्नुभयो, अब नेपालीमा मिलाएर लेख्ने प्रयत्न गर्नुहोस्। तर जे लेखे पनि language is just a medium, माध्यम मात्रै हो, एक्सप्रेसको मिडियम मात्रै हो, फरक पर्दैन। इङ्ग्लिस सुपेरियर, नेपाली इन्फेरियर भन्ने कुरा भएन। जे सजिलो लाग्छ, तपाईँको बेस्ट ल्याङ्ग्वेज कुन हो, होइन, तपाईँले चाहिँ अगाडि स्कुल लेभलमा कुन पढ्नु भएको हो, त्यही आधारमा त सजिलो अप्ठ्यारो छुट्टिने हो नि, होइन र? तपाईँले प्लस टूमा कुन पढ्नुभयो, ब्याचलरमा कुन पढेर आउनुभयो, मास्टरका अन्य सेमेस्टरहरू कुन ल्याङ्ग्वेजमा लेख्दै हुनुहुन्छ, that is your language है। त्यही आफ्नो ल्याङ्ग्वेज छनौट गर्नुहोस् अनि यसलाई लेख्नुहोस् है। मैले यति मात्रै भने। अब बी नम्बरमा जाउँ ल। बी नम्बरमा जाँदा के छ त भन्दाखेरि, if you are invested to buy above mention annuity contract, how much should you pay to the insurance company today है। अब एन्युटी कन्ट्र्याक्ट भनेको त आज पैसा बुझाउने अनि भविष्यमा खुइ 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 रिसिभ गर्ने नै त हो। एन्युटी कन्ट्र्याक्ट भनेको त त्यही हो। त्यसो हुँदाखेरि बी अन्तर्गत हामीलाई के सोधेको छ त भन्दा, if you are interested to buy, अब तपाईँलाई ठिक छ, तपाईँ 50 वर्षको मान्छे हो भनेर भनिहाल्यो अघि नै। अब त्यो कन्ट्र्याक्ट लिनको लागि it's okay, fine, मलाई चित्त बुझ्यो है, यो गजबको कन्ट्र्याक्ट रहेछ भन्ने लागिसक्यो भने अब कति तिर्नु पर्यो त पैसो चाहिँ हो, त्यही कुरा हामीलाई गरेको छ। त्यसो हुँदाखेरि हेर्नुहोस् त, कति तिर्नु पर्यो भन्ने कुरा हो। त्यसो हुँदाखेरि अब यहाँ गिभन तानौँ ल अलिकति। सोलुसन भने मैले सोलुसन भने अब गिभन तानिरहँदा गिभन हामीलाई कति दिएको छ भन्दाखेरि, के के दिएको छ भन्दाखेरि गिभनमा लु रुपिज 15,000 भनेको छ। तपाईँले रिसिभ गर्ने हो नि, मैले भनेको छु रिसिभ गर्नेलाई हामी के भन्छौँ त? सी भन्छौँ अथवा पिएमटी भन्दा पनि भयो, फरक परेन। र सी नै भनिदिनु होला, पिएमटी पिएमटी झुक्किनुहुन्छ होला पछि। आफूले तिर्नेलाई चाहिँ के भन्ने? उसले आफूले रिसिभ गर्नेलाई त पिएमटी भनियो, आफूले तिर्नेलाई के भन्ने? त्यसमा कन्फ्युजन हुन सक्छ। त्यसो हुँदा तपाईँ रिसिभ गर्नुहुन्छ सी भन्नुहोस्, सी भन्नुहोस् होइन, तिर्नुहुन्छ पिएमटी भन्नुहोस्, सकियो है। त्यति भए तपाईँलाई क्लियर हुन्छ सायद। दुईटा टर्म छ क्या, झुक्किन्छ।
कसरी झुकिन्छ भने तपाईँ इन्सुरेन्स कम्पनीलाई पनि दिनुहुन्छ, तपाईँलाई इन्सुरेन्स कम्पनीले पनि दिन्छ, अनि आफूले दिएकोलाई के भन्ने, उसले दिएकोलाई के भन्ने, टर्म्समा झुकिन्छ नि त। त्यसो हुँदाखेरि एउटा जे भन्दा पनि हुन्छ, एउटै भने पनि हुन्छ, फरक परेन, डिपेन्ड अपन सिनारियो। तर झुक्किनु भयो भने चाहिँ गाह्रो हुन्छ नि त, होइन? त्यो सेन्स फरक परिदियो भने गाह्रो हुन्छ। त्यो त मैले दिएँ पिएमटी सम्झिनुहोस्, मैले पाएँ सी सम्झिनुहोस्, होइन? मैले सीलाई पाएँ भनेको उनीलाई पाएँ भन्ने सम्झिनुहोस् न, होइन? मैले पाएकोलाई सी भनेपछि त मैले कसलाई पाएँ? उनीलाई पाएँ। मैले she is represent by SHE भन्ने कुरा गरेँ, यो चाहिँ उनी हो। अब यो सीलाई उनी भन्न चाहिँ मिल्दैन होला, होइन? र पनि मैले उनीलाई पाएँ भन्नुहोस् न, सेन्समा त के भयो र? बुझ्नैमा गलत केही छ र? छैन नि त, होइन? त्यसो हुँदाखेरि ल अब हेर्नुहोस् त, 15,000 मैले पाएँ भनेपछि यो के भयो त? मेरो सी भयो है। फ्युचर रिसिप्ट पिएमटी भन्दा पनि भयो, future receive amount, amount receive in future, amount receive in C भने मैले कति पाउने भएँ त? 15,000 पर इयर पाउने भएछु है। The insurance company expected that you have live 20 more years भनेपछि 20 वर्ष म पाउँछु भने कति वर्ष चाहिँ यसले दिने रहेछ त? 20 वर्ष दिने रहेछ नि, होइन त? 20 वर्ष भनेको पिरियड है, पिरियडलाई एम भन्दा पनि एन लेखौँ, इयर्स, होइन? पिरियड भनेको 20 वर्ष छ, होइन? अनि 6% के छ हाम्रो कस्ट है, 6% के छ? ल guarantee return, return on annuity भनौँ न, return on annuity, return on annuity के भनेको हाम्रो कति छ? रिटर्न अन एन्युटी के भनेको कति छ हाम्रो? यहाँनिर 6% छ, हो यही 6% लेखिदिने, is equals to 6%। यति नै हो नि। अब जाने रिक्वायर्डमा, अब हामीले रिक्वायर्ड बीमा जानु पर्यो। ल रिक्वायर्ड बीमा जानु पर्यो। रिक्वायर्ड बीमा जाँदाखेरि है, रिक्वायर्ड बीमा जाँदाखेरि के हुने भयो त भन्दाखेरि हेर्नुहोस् त, आज हामीले तिर्नु छ नि त भने प्रेजेन्ट भ्यालु अफ एन्युटी अब निकाल्नु पर्यो है। Calculations of present value of annuity भनौँ ल, calculations of present value of annuity, annuity योलाई के भन्छ? पिभिए भन्छ ल। प्रेजेन्ट भ्यालु अफ एन्युटी भनेको पिभिए हो है। यो कुरा भइहाल्यो। अब हेर्नुहोस् है, एउटा फर्मुला याद गर्नुहोस्, अगाडि पनि हामीले पढेको हो त्यही फर्मुला। हेर्नुहोस् त, तपाईँले है, तपाईँले पिभी एन्युटी भनेको है, PV present value of annuity भनेको तपाईँले कति पाउनुहुन्छ अथवा चाहिँ कति पाउनुहुने भयो। हेर्नुहोस् त, तपाईँले पाउनुभएको 15,000 भनेको सी जति पाउनुहुने भयो है, सी जति पाउनुहुने भयो। अनि यसलाई पिभिआइएफए के कमा एन इयर्स गर्नुभयो भने है, यो हेर्नुहोस् त, तपाईँले अब है, अब यो एकपल्ट लिङ्क गर्नुहोस्। यो कहाँसँग लिङ्क गर्नुहोस् भने नि साथी, यो बोन्ड भ्यालुएसनसँग लिङ्क गर्नुहोस् है। एकपल्ट बोन्ड भ्यालुएसनसँग लिङ्क गर्यो भने गजबले बुझिन्छ। यो हामीले के निकालेको? प्रेजेन्ट भ्यालु अफ एन्युटी निकालेको है। आज तपाईँले कति तिर्नुपर्छ भन्ने कुरा, यो इन्ट्रेस्ट रेट सहित कति तिर्नुपर्छ भन्ने कुरा न हो। त्यसदाखेरि पिभिए निकाल्नु भएको। यो सी भनेको फ्युचर क्यास फ्लो हो है। सी भनेको तपाईँले फ्युचरमा पाउने क्यास फ्लो हो, अर्को सालदेखि पाउनुहुन्छ। जसरी तपाईँले एउटा बोन्डमा लगानी गरेपछि इन्ट्रेस्ट पाउनुहुन्छ नि, हो त्यसै गरी सी पाउनुहुन्छ यहाँनिर, त्यति मात्रै हो। अनि तपाईँले भविष्यसम्म 15-20 वर्षसम्म कन्टिन्यू एउटै पैसा पाउनुहुन्छ भने त्यो इभन क्यास फ्लोलाई बुझ्नुहोस् है, त्यो इभन क्यास फ्लोलाई एकमुष्ट प्रेजेन्टमा तानेर ल्याउने के हो? जम्मा प्रेजेन्टमा तान्ने टुल चाहिँ दुईटा छ, एउटा पिभिआइएफए छ, अर्को पिभिआइएफ छ।
अब सिङ्गल सिङ्गल ल्याउने हो भने पिबिआइएफ प्रयोग गर्नुपर्छ, तर एकैचोटि ल्याउने हो भने ए भएको पिबिआइएफ ए भएको पिबिआइएफ ए राख्नु पर्यो भने यो 20 वर्षसम्म फ्लो हुने क्यासलाई एकमुष्ट प्रेजेन्टमा ल्याउनको लागि पिबिआइएफ एले मद्दत गर्छ। त्यसो हुँदाखेरि तपाईँले present value annuity is equals to के हुने भयो त भनेको सी भनेको तपाईँको 15,000, किनभने प्रेजेन्ट बनाउनु पर्ने 15,000, यो 15,000 एकताल मात्रै दिने भए त यसलाई पिबिआइएफ मात्रै गर्दा हुन्थ्यो है। यो 15,000 एकपल्ट मात्रै एक वर्ष मात्रै आउने भए त पिबिआइएफ गर्दा हुन्थ्यो, तर एक वर्ष मात्रै आउने त होइन। यो 15,000 त तपाईँको 20 वर्षसम्म आउनेवाला छ, किनभने यो मान्छे 20 वर्ष बाँच्छ भनेर प्रेडिक्ट भइसक्यो होइन। त्यसो हुँदाखेरि पिभिआइएफए है, पिभिआइएफए किन यो 15,000 एक्लो छैन, 20वटा 15,000 हो है। त्यसो हुँदाखेरि अब कति पर्सेन्टले, 6%ले, कति वर्षसम्म, 20 वर्षसम्म। यति गर्यो भने कुरो क्लियर है। यति हो जम्मा जम्मी गर्नुपर्ने, धेर केही पनि छैन, आपत्ति नै छैन, टाउको दुखाउनु पर्ने कारणै छैन, जम्मा यसरी बुझ्ने। अब तपाईँ यहीलाई चाहिँ बुक्समा हेर्नुभयो भने फेरि तपाईँको दिमाग खाने गरेको फर्मुला दिएको हुन्छ, यसले गरेको हुन्छ सी बाई के होइन, C by K into 1 minus 1 by 1 plus K को पावर एन, यसो गरेको हुन्छ। ल हेर्नुहोस् त, ल यो फर्मुला त तपाईँलाई त रट्न त टाइम लाग्छ फेरि होइन, तर यो फर्मुला भनेको गरेको यही हो, 15,000 इन्टु पिबिआइएफए यति गरेको, यहीलाई यसो गरेको। त्यसो हुँदाखेरि अब है यो मैले मेटाइदिएँ। अब यस पछाडि पिबिआइएफए तपाईँले 6 वर्ष 20 वर्ष टेबलमा हेरे पनि भयो है। टेबल त तपाईँ बोकेरै जानुहुन्छ होला, बोक्दा पनि भयो, सजिलै हुन्छ, त्यो बोकेर गएको टेबलमा हेरे पनि भयो। होइन म त टेबल त बोक्दिनँ, म त क्यालकुलेटर जिन्दाबाद हो नि, सरले अस्ति सिकाउनु भएको छ कसरी कसरी गर्ने भनेर भन्ने हो भने त त्यो त फेरि सुनमा सुगन्ध भइहाल्यो, किनभने जुनसुकै परिस्थितिमा पनि क्यालकुलेटरले साथ दिन्छ तर टेबलले साथ छोडिदिन्छ। किन टेबलले साथ कति बेला छोड्छ भन्यो भने त्यो 6.5 को हेरेर भन्यो कसैले भने टेबलमा छैन, त्यो 20 वर्षको त छ, 20.5 वर्षको कति हुन्छ भन्यो भने छैन। त्यसो हुँदाखेरि त्यति बेला गाह्रो हुन्छ, त्यो हुँदा क्यालकुलेटरको भरपर्दो विश्वासिलो हुन्छ। अब हेर्नुहोस् त पिबिआइएफए को फर्मुला के हुन्छ, 1 माइनस 1 बाई 1 प्लस, त्यति हो। 1 माइनस 1 बाई 1 प्लस के त के को पावर एन, के भनेको कति छ 0.06, 0.06 को पावर एन भनेको 20 वर्ष बाई 0.06 गर्ने हो भने कति आयो 11.46 is equals to 15,000 into 11.46 99 46 99 is equals to into 15,000 गर्ने हो भने 172,048 रुपिस, 172,048.81 चाहिँ हाम्रो यति आयो भने आजको मितिमा है, आजको मितिमा 15-20 वर्षसम्म है, 20 वर्षसम्म हामीलाई 15-15 हजार पाउनु छ भने आज तपाईँ कति जम्मा गर्नु, 1,72,048 रुपियाँ जम्मा गर्नु। अनि तपाईँले तिर्नुपर्छ कति, 1,72,048, पाउनुहुन्छ कति, 15 इन्टु 20 भनेको 3 लाख रुपियाँ पाउनुहुन्छ है। टोटल 20 वर्षको पिरियडमा तपाईँले 3 लाख रुपियाँ पाउनुहुन्छ, तर तपाईँले तिर्नु पर्यो चाहिँ कति त 1,72,000 है। यति कुरा बुझ्नु पर्यो, ठिक छ। यसले भन्न खोजेको यति नै हो है। ल अब यो कुरा बुझियो। अब दोस्रो नम्बरमा जाउँ ल। अब दोस्रो नम्बरकोले के भन्छ भन्ने कुरा हो। दोस्रो नम्बरकोले के भन्छ, दोस्रो त गरियो, तेस्रो भनौँ न। तेस्रोले हामीलाई के भन्छ भन्ने हो भने तेस्रोले के भन्छ यहाँ हेरौँ ल। अब instead suppose that you want to buy a fixed payment annuity. अब तपाईँ के गर्न खोज्दै हुनुहुन्छ, फिक्स पेमेन्ट एन्युटी गर्न खोज्दै हुनुहुन्छ। तपाईँले यो एन्युटी कन्ट्र्याक्ट मध्येबाट त्यो जुन आज तिरेर 15 वर्षसम्म लिने स्किम थियो नि, त्यो छोडिदिनु भयो, त्यो तपाईँलाई मन परेन, लास्टमा हिसाब गरेको त पार लागेन भन्ने हो भने अब अर्को हेर्नु पर्यो। हेर्नुहोस् त, यो by the fix payment annuity अन्तर्गतको हेर्दै हुनुहुन्छ। यसमा के हुने भयो त भन्दा today at 10 lakh what is the annual cash flow from the annuity over 20 years, हैन, 20 years period if the annuity earns guaranteed 6.5%, assume that the payment are begin to at the end of 5 years है। अब हेर्नु है, यसले के भन्यो भने फिक्स पेमेन्ट भनेको त तपाईँले 10 लाख आज तिर्ने हो, त्यो 1 लाखको भएन, त्यो 15,000ले मलाई पुगेन, म अर्कै गर्छु भनेर अर्को हेर्नुभयो। तर यसले चाहिँ के भन्छ भने नि साथी, 10 लाख रुपियाँ के गर्नु त फिक्स पेमेन्ट गर्नु हैन, बाई गर्नु, आफूले बाई गर्नु भन्दा तिर्नु पर्यो नि त भने त्यो त यहाँ पैसो चाहिँ कसले कसलाई तिरेको हो भन्ने कुरो चाहिँ क्लियर हुनु है साथी। क्वेसन्स अलि मजाले बुझ्नु, यो क्वेसन्सले दिमाग खाला फेरि है। क्वेसन्स बुझिएन भने के हो के हो क्ल्यारिटी आउँदैन। त्यो त पहिले बरु 1 मिनट 2 मिनट 3 मिनट लागोस्, नअतालिकन क्वेसन्स बुझ्नु, त्यस पछाडि सजिलो हुन्छ है। हेर्नुहोस् त, यो 10 लाख भनेको के हो, पैसो के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यहाँ जम्मा दुईटा पक्ष हुन्छ, एउटा पोलिसी होल्डर हुन्छ अथवा तपाईँ हामी सर्वसाधारण व्यक्ति, अनि अर्को भनेको चाहिँ इन्सुरेन्स कम्पनी हुन्छ जसले पोलिसी चाहिँ सेल गर्दैछ। एउटा पोलिसी सेलर हुन्छ, अर्को पोलिसी पर्चेजर हुन्छ अथवा होल्डर हुन्छ। त्यसो हुँदाखेरि त्यो दुईटा मध्ये पैसो चाहिँ कसले तिरेको हो त? पायो भने कसले पायो, तिर्यो भने कसले तिर्यो? हुन त एउटाले तिर्दा अर्काले पाउने हो, कसले पायो कसले तिर्यो, कसले पायो कसले तिर्यो भन्ने कुरा चाहिँ, अनि आज कसले तिर्यो पछि कसले पाउँछ भन्ने कुरा चाहिँ विचार गर्नु है। हुन त आज आफूले तिरेर पछि ल्याउने हो, तर कुनै इन्स्टलमेन्टमा हुन्छ, कुनै एकैचोटि हुन्छ। त्यसो हुँदाखेरि अलिकति क्ल्यारिटी चाहिँ ल्याउनु, यो त्यस्तो गाह्रो चाहिँ होइन फेरि, तर अलिकति सुरु सुरुमा एक दुईवटा प्रश्न बुझेपछि फेरि आफै सजिलो हुने टाइपको प्रश्न हो। त्यसो हुँदाखेरि हेर्नुहोस् त, तपाईँले आज 10 लाख रुपियाँ तिर्ने अरे है, अब गिभन तानौँ न, सी नम्बर ल, रिक्वायर्ड सी भनौँ। यसलाई बुझ्दै जानुहोस् है साथी, बिस्तारै गर्छु म पनि बरु। तपाईँले यो बुझ्नु भएन भने फेरि तपाईँलाई समस्या हुनेवाला छ। त्यसो हुँदाखेरि मैले सीकै गरेँ ल। यहाँ हेर्नु है, 10 लाख, अब 10 लाख भनेको के हो त भन्दाखेरि प्रेजेन्ट भ्यालु एन्युटी हो। एकमुष्ट तिरेको रकमलाई प्रेजेन्ट भ्यालु एन्युटी भनिँदो रहेछ। कहिले यो प्रेजेन्ट भ्यालु एन्युटी कहिले कहिले? आज, टुडे भनेको कहिले हो त? आज। आज भनेको 0 इयरमा है। आज तपाईँले तिर्ने कति अरे? 0 इयरमा कति तिर्ने? 10 लाख रुपियाँ तिर्ने भनेपछि प्रेजेन्ट भ्यालु एन्युटी भयो 10 लाख है। अब अर्को हेर्नुहोस् त, what is the annual cash flow from this annuity over 20 period if the annuity earn a guaranteed annual 6% return भनेको छ। अब ओभर 20 वर्ष, यो कति वर्षसम्म आउने रहेछ भन्नुहोस् त? 20 वर्षसम्म आउने रहेछ। 20 वर्षसम्म आउने रहेछ भनेपछि हाम्रो पिरियड कति भयो त? मैले एन मात्रै लेखेँ ल, बुझिन्छ। 20 इयर, मैले लामो लेखिनँ, 20 इयर छ। Over if the annuity earns a guaranteed return 6 point, अब रिटर्न भनेको छ, रिटर्नलाई मैले के मात्रै लेखेँ, 6.5% हाम्रो रिटर्न आउने भयो है। अनि assume that the payment are to begin at the end of 5 years। तर है अब यहाँ लेखिदिउँ payment begin at the end of 5 years, at the end of fifth years। अब हेर्नुहोस् है, अब तपाईँ अलिकति यतापट्टि आउनु, म फर्मुला एउटै हो, म अलिकति थोरै बुझाउँछु, त्यस पछाडि तपाईँको पारा आइहाल्छ ल। यहाँ हेर्नु है, तपाईँले यहाँ हेर्नु है, यहाँ प्रेजेन्ट भ्यालु अफ एन्युटी निकाल्नुभयो, यो जिरै माने मैले बुझाउनको लागि हैन, यसलाई अर्कोले गरौँ तपाईँलाई देख्न सजिलो होला। 0 इयर हो है, 0 इयर हो। अब हेर्नुहोस् त, यो तपाईँले रिसिभ गर्ने क्यास हो, यहाँ उतापट्टि यही क्यास सोधेको छ, उतापट्टि के सोधेको छ? यही क्यास सोधेको छ। हेर्नुहोस् त, यहाँ के भनेको छ भने हामीले कति चाहिँ रिसिभ गर्नुपर्छ होला हौ भनेर सोधेको छ। यहाँ हेर्नु है, यहाँ हेर्नु, ए What is the annual cash flow? यो एनुअल क्यास फ्लो भनेको के त? सी। तपाईले कति पाउनुहुन्छ भनेको एनुअल क्यास फ्लो भनेको ओभर 20 इयर, 20 वर्षसम्म यदि तपाईले 10 लाख रुपियाँ जम्मा गर्नुभयो भने, तर याद गर्नुस् के भनेको छ भने, याद गर्नुस् payment start from end of fifth year भनेको छ। पेमेन्ट चाहिँ 5 वर्षको अन्तिममा मात्रै सुरु हुन्छ भनेर भनेको छ भने अब है, अब विचार गर्नु, फेरि यतापट्टि आउनु, तपाईलाई म यतैपट्टि देखाएर म मजाले बुझाउँछु। यहाँ हेर्नुहोस् त, यो प्रेजेन्ट भ्यालु एन्युटी आजको, यो टुडे है, यो टुडे हो। यो टुडे भइरहँदा यो क्यास चाहिँ कहिले आउँछ त तपाईँको? यो क्यास कति वर्ष पछाडि आउने क्यास हो भन्नुहोस् त मलाई। यहाँ वर्ष तोकिएको छैन भनेपछि तपाईँ आज बुझाउनुहोस्, अर्को सालबाट आउन थालिहाल्छ। यो इयर वानदेखि यो आउने क्यास भनेको सी is, हैन, यो सी जुन छ हाम्रो, C is year 1 to year 20, 20 वर्षसम्म आउने हो नि त इयर एकबाट। भने एकबाट तपाईँको क्यास आउने छ भने त्यहाँभन्दा अघिल्तिरको प्रेजेन्ट भ्यालु आउँदो रहेछ। कसरी, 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 कसरी फेरि एकपल्ट मलाई भन्नुहोस् त। यदि तपाईँले यहाँ आएको क्यास एक वर्षबाट पाउनुभयो भने एक्सपेक्टेड त हो नि, एक्सपेक्टेडको कन्सेप्ट त थाहा छ नि हामीले, जिरो निकाल्नको लागि वान चाहिन्छ भने यो पनि एक्सपेक्टेड भयो। यहाँ 1 इयरको छ भने बल्ल यहाँ 0 इयर निस्किँदो रहेछ, हो नि। यहाँ 2 इयरको थियो भने के हुने रहेछ त? यहाँ त 1 निस्किँदो रहेछ, होइन र? भने यो कुरा त बुझियो नि। के बुझियो अरे? फेरि एकपल्ट म भन्छु, यो जुन क्यास छ यो क्यास पहिल्यै वर्षबाट सुरु हुन्छ, इयर वानबाटै सुरु हुन्छ। अनि इयर वानबाटै सुरु हुने भएपछि है, इयर वानबाटै सुरु हुने हाम्रो भएपछि अनि बल्ल हाम्रो के हुने भयो त? P present value annuity 0 इयरको आउने भयो। तर यदि यो क्यास चाहिँ 2 वर्षबाट सुरु हुन्छ, 2 वर्षदेखि 20 वर्षसम्म, 20 वर्ष दिने भनेको भए यहाँ प्रेजेन्ट भ्यालु एन्युटी 0 आउँथेन, यहाँ 1 आउँथ्यो है। त्यसो हुँदाखेरि यही सिद्धान्तलाई हामीले अँगाल्ने हो भने, यही सिद्धान्तलाई हामीले प्रयोग गर्ने हो भने यतापट्टि आउँदा हाम्रो के हुने भयो त? हेर्नुहोस् त एकपल्ट। यहाँ त हाम्रो यो इन्ड अफ 5 इयर्स अन्तिममा आउँछ। 5 वर्षको अन्तिममा भनेको त 6 वर्षको सुरुमा आउँछ नि त। भनेपछि हाम्रो सी कहिले आउँछ रे? सी छैटौँ वर्षमा आउँछ है। सी कहिलेको लागि आउँछ? छैटौँ वर्षका लागि आउँछ। 5 वर्षको अन्तिममा आयो भने त 5 वर्ष त सिद्धिगयो नि, त्यो त 5 वर्षमा आएको भन्न पाए त पाएन। 5 वर्ष कम्प्लिट भएपछि बल्ल तपाईँलाई क्यास दिन थाल्छ भने यो क्यास तपाईँको राखेर आएको भनेको तपाईँको के हुने रहेछ त? प्रेजेन्ट भ्यालु है, प्रेजेन्ट भ्यालु एन्युटी पाँचौँ वर्षको हुने रहेछ। यो कन्सेप्ट, यो लोजिक तपाईँले बुझ्दै हुनुहुन्छ भने तपाईँले यो इन्सुरेन्स कम्पनीको हिसाब धेरै हदसम्म पारा ल्याइसक्नुभयो है साथी। कतिको बुझ्दै हुनुहुन्छ? यहाँ हेर्नुहोस् त, present value of annuity is equals to C into PVIFA हो, केडी के त डी नभनौँ, के कमा एन इयर्स हो भन्ने कुरा त बुझियो। तर यो प्रेजेन्ट भ्यालु एन्युटी यहाँ 0 हो भने यहाँ 1 हो, होइन त? तर हामीलाई त निकाल्नु भनेको त पाँचौँ वर्षको अन्तिमदेखि पाउने भने त छैटौँ वर्षदेखि पाउने। अब यहाँ निकाल्नु, यही हो निकाल्नु पर्ने, फेरि निकाल्नु पर्ने अरूको होइन, यही निकाल्नु छ, यही सी निकाल्नु छ। यो पनि दिएको छ, यताको त त्यो पिभिआइएफए त दिनिगो होइन, सकिगो, सी निकाल्नु छ भने यदि यो सी यहाँनिर 6 हामीलाई चाहिएको हो भने छैटौँ वर्षको सी चाहियो नि त, क्यास भोलिको चाहिएको हो र? होइन, छैटौँ वर्षको क्यास चाहिएको हो भने यहाँ हामीले 5 नराखी हुँदैन। त्यो 10 लाख यहाँ राख्यो भने यहाँ त C1 आउँछ। C1 चाहिएको हो र? एक वर्षदेखिको आउने क्यास चाहिएको हो र? होइन, हामीलाई एक वर्षदेखि चाहिएको होइन, हामीलाई त छैटौँ वर्षमा चाहिएको हो। त्यसो हुँदा छैटौँ वर्षमा चाहिएको हो भने यहाँ P5 निकाल्नु पर्छ है।
P5 निकाल्नु पर्छ। अनि यो प्रेजेन्ट भ्यालु एन्युटी फिफ्थ इयरको चाहिँ कसरी निस्किन्छ सर भन्ने हो भने प्रेजेन्ट यो एन्युटी पाँचौँ वर्षको निकाल्नलाई 10,000लाई फ्युचरतिर तान्नु पर्यो, सरी 10 लाखलाई। हामीले जसरी प्रेजेन्टमा ल्याउनलाई फ्युचरलाई तान्थ्यौँ नि, अब फ्युचरतिर ठेल्ने बेला भयो है। यो 10 लाख त 0 इयरको हो, त्यसलाई 5 वर्ष ठेल्ने बेला भयो भनेपछि अब यतापट्टि कति हुन्छ हेर्नुहोस् त। अब यही हो सूत्र चाहिँ, यही सूत्रलाई टेकेर तपाईँले निकाल्ने हो। त्यसो हुँदाखेरि Calculations of present value annuity, present value annuity for fifth year, fifth year end है, फिफ्थ इयर एन्डमा कति हुन्छ भन्ने कुरा हो। अब हेर्नुहोस् त, present value annuity fifth is equals to के गर्नुहुन्छ? प्रेजेन्ट भ्यालु एन्युटी जिरोलाई बढाउनुहोस्, केले बढाउँछ? 1 प्लस केले बढाउँछ? पावर एन, एन त 5 वर्ष भइहाल्यो ल। अब प्रेजेन्ट भ्यालु फिफ्थ भनेको कति हामीले निकाल्नु पर्यो, प्रेजेन्ट भ्यालु एन्युटी फिफ्थ निकाल्नु पर्यो। एन्युटी 0 इयरको कति छ? 10 लाख, 10 लाख छ। 1 प्लस के कति छ हेर्नुहोस् त, के भनेको त 0.065 हो नि, 0.065 हो नि। पावर कति छ? 5 वर्ष फ्युचरमा ठेलेको है। यही कुराले भाग गर्यो भने प्रेजेन्टमा आउँछ, यही कुराले उता ढकेल्यो भने गुणा गर्यो भने फ्युचरमा जान्छ, त्यति मात्रै हो। फ्युचर भ्यालु र प्रेजेन्ट भ्यालुमा त्यस्तो फरक चाहिँ छैन। हेर्नुहोस् त, तपाईँले यतिले थपिदिनु भयो नि त, यो त फ्युचर हुने भयो होइन र, बढेको होइन र यतिले, यो त रिइन्भेस्टमेन्ट रेट हो नि त। अनि 10 लाखको 10 लाखको 10 लाखै भइरहन्छ त, अर्को वर्ष रिइन्भेस्ट हुन्छ कि हुँदैन? पक्कै पनि हुन्छ। त्यो त तपाईँले फ्युचर पुर्याउनु भयो। अब प्रेजेन्ट भ्यालु एन्युटी पाँचौँ वर्षको कति भयो त भन्दाखेरि गर्नुहोस् त, 1.065 को पावर 5 गर्नुहोस्, जति आउँछ इन्टु 10 लाख गर्नुहोस्। 10 लाख भनेको छवटा शून्य भनेको 13,70,000 हो नि, 13,70,000 रुपिजमा है, 13,70,086, 086.66। यति चाहिँ हाम्रो के छ त पाँचौँ वर्षको आयो। अब विचार गर्नुहोस् त, तपाईँले यहाँ छैटौँ वर्षको निकाल्नु छ, होइन सर यो छैटौँ वर्ष भनेर चाहिँ तपाईँलाई कसरी थाहा भयो भन्ने पनि कतिपय साथीहरूलाई लागिरहेको हुन्छ है, भन्न पो मिले होइन, होइन। त्यसो हुँदाखेरि यो कसरी छैटौँ वर्षको मलाई थाहा भयो भने नि, यहाँ हेर्नुहोस् त, the payment began at the end of fifth year. यो पेमेन्ट भनेको तपाईँले सी भनेको त पाउने पैसा न हो, यो सी भनेको त पाउने पैसा न हो। अनि पाउने पैसा चाहिँ कहिले पाउनुहुन्छ अरे भन्दाखेरि जब पाँचौँ वर्ष कम्प्लिट हुन्छ। हेर्नुहोस् त, began at the end of fifth year, पाँचौँ वर्षको अन्तिममा भनेको त पाँचौँ वर्ष कम्प्लिट भएन। अनि पाँचौँ वर्ष कम्प्लिट भएपछि के आउँछ? C6 आएन हो, यही C6 चाहिँ निकाल्ने हो। अनि C6 निकाल्नलाई एकर्डिङ टु our formula के चाहिँ चाहिँदो रहेछ त? P5 चाहिँदो रहेछ, अथवा present value of annuity 5 यदि निकाल्नु भयो भने बल्ल त्यसले C6 दिँदो रहेछ। यो तरिकाले तपाईँले सोच्नुभयो भने यो गाह्रो हुँदैन है त, ठिक छ। ल त्यसो हुँदाखेरि अब हेर्नुहोस् त, अब यो त भइहाल्यो। अब calculations of future PMT received, PMT receipt C received in sixth year and for 20 years, sixth year and continue to कति वर्षसम्म कन्टिन्यू हुने भन्दाखेरि sixth years and continue to 20 years, 20 वर्षसम्म कन्टिन्यू हुने गरेको हाम्रो क्यास निस्किने भयो। अब हेर्नुहोस् त, present value annuity, present value annuity 6 गयो is equals to तपाईँले C sorry present value annuity त 5 गयो नि, present value annuity 5 is equals to C, अब यता 6 त लेख्नु परेन, इन्टु PVIFA KD भनेको कति मेन्टेन गर्नु पर्यो? 6.5% कमा 20 वर्ष है। यति नै हो। यो भनेको कति छ? 1370, 13,700 भनौँ न, 13,786.66 is equals to C भने कति त? सी भने त निकाल्नु पर्ने, इन्टु पिबिआइएफए भनेको कति त निकालिदिउँ। अब पिबिआइएफए को फर्मुला त थाहा छ नि तपाईँहरूलाई। पिबिआइएफए भनेको 1 minus 1 by 1 plus 0.065 power, कति पावर त? 20 पावर बाई 0.065 भनेपछि 11 पोइन्ट समथिङ समथिङ आयो है, 11.0185हरू आयो। अब यसलाई यतापट्टि ल्याएर भाग गर्ने हो भने 13,786.66 बाई एन्सर गर्ने हो भने 1,24,000। C is equals to 1,24,344 है, 1,24,344 रुपियाँ 12 पैसा। यति चाहिँ तपाईँले पाउनुहुने रहेछ। आज 10 लाख रुपियाँ जम्मा गर्नुभयो भने एक वर्षको 1,24,344 रुपियाँ 20 वर्षसम्म पाउनुहुन्छ। कति वर्षसम्म रे? 20 वर्षसम्म है। 20 वर्षसम्म 1,24,344 रुपियाँ पाको पाइ पाको पाइ पाको पाइ पाको पाइ है। त्यसो गर्न पर्यो, यही निकाल्नु भनेको हो है त। यो कुरो क्लियर भयो नि? हो, ल यो कुरो पनि हाम्रो क्लियर भयो, ठिक छ। ल अब त्यसो हो भने अर्को हेरौँ। ल अर्को पनि हामी हेरौँ। अर्कोले के भनेको छ भन्दाखेरि ल अर्कोले के भनेको छ भन्दाखेरि हेर्नुहोस् त, now suppose that the annuity is a fixed period life annuity policy which pay 15 years annuity payment भनेको छ। अब हेर्नु है, now suppose that the annuity is fixed period life annuity, fixed period life annuity policy कै हो, which pay, जसले तपाईँलाई के पे गर्छ भन्दा 15 वर्षसम्म है, 15 वर्षसम्म कतिले पेड गर्छ? 15-15 हजार दिएको दै दिएको दै दिएको दै गर्छ हैन त। अनि starting 5 years now, starting 5 years from now, कहिलेबाट स्टार्ट हुन्छ अरे यो चाहिँ? 5 वर्षै पछाडिबाट स्टार्ट हुने अरे क्या। फेरि आजबाट दिने होइन, तपाईँलाई अबको 5 वर्ष पछाडिबाट 15 वर्षसम्म 15,000 दिएको दै दिएको दै दिएको दै गर्छ हैन। The policy required making 5 annual premium payment. तर यो पोलिसीले चाहिँ के भन्छ भने यदि यो पोलिसी तपाईँले लिने हो भने है, यो 5 वर्ष पछाडि हैन, 5 वर्ष पछाडि 15,000 लेकोलै लेकोलै 15 वर्षसम्म 15,000 लेकोलै गर्ने हो भने तपाईँले के चाहिँ शर्त पुरा गर्नु पर्यो भने the policy required making 5 annual premium, 5 annual premium payment to receive the benefit. 5वटा प्रिमियममा तपाईँले तिर्नु पर्ने हुन्छ है। जति हामीले तिर्नु पर्यो त्यो 5वटामा तिर्नु पर्ने हुन्छ। If cost of money is 8%, मनीको कस्ट कति छ? 8% छ। What is the annual premium to be under this annuity contract भन्दैछ। कुरो बुझ्यो त? बुझ्यो त? बुझिएन है। के भनौँ भने नि साथी, मैले पहिले यसलाई लिन्छु अर्कोमा, तिनटै हुँदा सजिलो होस्, यी तलतिर हुँदा। ल तपाईलाई 5 वर्ष पछाडि 15,000 रुपियाँ दिन्छ। यो तपाईँले पाउने किस्ता हो, यो सी हो। गिभन तान्नु अनि थाहा हुन्छ। गिभन रिक्वायर्ड डी, गिभनमा के भन्छ भने 15,000। तपाईँले पिएमटी रिसिभ्ड भनौँ न, पिएमटी रिसिभ्ड सी कति रिसिभ गर्नुहुन्छ तपाईँले? 15,000 रिसिभ गर्नुहुन्छ है। अनि नम्बर अफ इयर्स कति वर्षसम्म रिसिभ गर्नुहुन्छ? 15 इयर्ससम्म तपाईँले रिसिभ गर्नुहुन्छ। अनि कस्ट अफ मनी कति छ? Cost of money K is equals to 8% छ है। तर यसको शर्त चाहिँ के हो भने अब तपाईँले गर्नु छ 5वटा पेमेन्ट, तर यो शर्त चाहिँ के हो भने it receive, this receive भनौँ न, this receive only after 5 years, 5 वर्ष पछाडि मात्रै यो रिसिभ हुन्छ। तर त्यसका लागि तपाईँले के गर्नुहुन्छ? 5 किस्तामा पैसा बुझाउनु पर्छ भने त्यो 5वटा किस्तामा कति कति पैसा बुझाउनुहुन्छ त? तपाईँले पेड गर्ने पिएमटी चाहिँ कति हो भनेको छ क्या। कुरो बुझियो? हो, त्यही भनेको तपाईँले 15,000 15 वर्षसम्म 15,000 8% कस्ट अफ मनीमा पाइराख्नको लागि आज 5 किस्तामा कति रकम बुझाउनु पर्छ भनेको छ। तपाईँले पाँचौँ किस्ता बुझाइरहँदा त्यो एउटा किस्ता बराबर कति रकम हुन्छ भनेर भन्न खोजेको हो के साथी। त्यसो हुँदाखेरि यो तपाईँले कुरो बुझिहाल्नुभयो है। त्यसो हुँदाखेरि अब एउटा चुकुल बुद्धि लाउनुहोस् त, तपाईँसँग अगाडिको इक्जाम्पललाई हेरेर एउटा बुद्धि लाउनुहोस्। तपाईँसँग फ्युचरको क्यास फ्लो पनि छ, भन्नुको अर्थ सी पनि छ, अनि यो दुईटालाई प्रयोग गरेर पिभिआइएफ लाउन सकिहालिन्छ हैन। तपाईँसँग सी पनि छ, त्यो दुईटालाई प्रयोग गरेर पिभिआइएफ लाउन पनि सकिन्छ हैन त। भनेपछि सी इन्टु पिभिआइएफ गर्नु पर्यो, पिभिआइएफ गर्नु पर्यो। तर मलाई सुटुक्क भन्नुहोस् त, यो 15,000 तपाईँले कहिलेबाट पाउनुहुन्छ? 15,000 कहिलेबाट पाउनुहुन्छ भन्नुहोस् त? 5 वर्ष पछाडिबाट, भनेको सिक्स इयरदेखि तपाईँको प्लस 15 इयर्स हैन, 6 वर्षदेखि पाउन सुरु भएको, त्यस पछाडिका 15वटा वर्ष तपाईँले पाउनुहुन्छ भने अब यो दुईटाको प्रयोग गरेर पिभिआइएफए 8% र यो 15 इयर्सलाई राखेर प्रेजेन्ट भ्यालु निकाल्नु भयो भने तपाईँको कति आउँछ एकपल्ट मलाई भन्नुहोस् त, कुन इयरको आउँछ? पक्कै पनि तपाईँको प्रेजेन्ट भ्यालु एन्युटी फिफ्थ इयरको आउँछ, किनभने सिक्स्थ इयरदेखि तपाईँले पैसा पाउन सुरु गरिहाल्नुहुन्छ होइन त। भने यो कुरा त बुझ्यो नि, यो 6 भनेको सी भनेको 6 इयरमा पाइने भएकोले गर्दा यसले 5 दियो है। अगाडिकै जस्तो टपिक हो, केही गाह्रो साह्रो अप्ठ्यारो भने होइन, सेम टु सेम टपिक हो है। त्यसो भए सेम टु सेम टपिक भएको कारणले गर्दा झुक्किनु भएन। अब त्यसो हुँदाखेरि प्रेजेन्ट भ्यालु एन्युटी फिफ्थ इयरको निकाल्ने हो भने सी भने कति छ हेर्नुहोस् त, सी भने 15,000 है, सी भने 15,000 इन्टु पिभिआइएफ भनेको कति छ लगाइदिने अब 1 माइनस 1 बाई होइन, 1 माइनस 1 बाई 1 प्लस कति 0.08 पावर 15 वर्षसम्म बाई 0.08 गर्ने हो भने हाम्रो आयो 8.55 हो नि, 8.5594 हो। जति आयो इन्टु 15,000 गर्नुहोस् त कति हुँदो रहेछ। ल, प्रेजेन्ट भ्यालु एन्युटी फिफ्थ इयरमा कति रहेछ त भन्दाखेरि फिफ्थ इयरमा तपाईँको एन्युटी 1,28,392 रुपियाँ 18 पैसा। यति चाहिँ तपाईँको के भएछ त पाँचौँ वर्षको एन्युटी भयो। पाँचौँ वर्षमा यति रकम तिर्यो भने 15,000 आउँछ जस्तो भयो। तर हामीले यो 5 वर्षमा तिर्नुपर्ने हो र पाँचौँ वर्षमा ड्याङ्गै लगेर बुझाउँदा हुन्छ र? ना, हुँदैन, त्यसरी त पाइँदैन। के गर्नु भनेको छ क्वेसन्सले, यो चिजलाई 5वटा एन्युटीमा तिर्नु भनेको छ, 5वटा एन्युटीमा तिर्नु भनेको छ। त्यसो हुँदाखेरि यसलाई पहिले त 0 इयरमा लानु पर्यो नि त, किनभने पैसा त आजै तिर्नु छ। आज यसपाल आगु परागु गरेर 5 वर्षभित्रमा हामीले किस्ता तिर्नु छ हैन, 5 वर्षभित्रमा किस्ता तिर्नु छ। त्यसो हुँदाखेरि यति बराबरको रकमलाई यो पिभिए 5लाई हामीले केमा तान्नु पर्यो, PV 0मा तान्नु पर्यो क्या साथी। माथिको उल्टा प्रोसेस, यता अघि 2मा गरेको थियो नि प्रोसेस, योभन्दा उल्टा परेन। हेर्नुहोस् त, यहाँ गरे भन्दा ठ्याक्कै उल्टा। ल, यहाँ चाहिँ हामीले तानेका थियौँ उँभोबाट, यताबाट तानेका थियौँ होइन, यति थपेर निकालेका थियौँ। अब यही कुरा यता ल्याएर भाग गरिदिने, यसलाई भाग गर्न त पाइयो नि त, जिरो आउँछ नि त। यसलाई यता ल्याएर भाग गर्दा त यो आएन त, जिरो आएन त, हो त्यही त कुरा हो। त्यसमा यसलाई भाग गरिदिने, कति हुने भयो त भन्दाखेरि ल ल यति आयो। अब Calculations of present value annuity, PVA नै लेख्छु ल, present value annuity for today. अब आजको लागि चाहिँ यही एन्युटी कति हुने भयो त भन्दाखेरि present value annuity 0 is equals to present value annuity पाँचौँ वर्षलाई तपाईँले कति तान्नुहुन्छ त, 5 वर्ष तान्नुहुन्छ भने 1 प्लस के को पावर 5 लगाइदिनुहोस्, 5 वर्ष अगाडि आइहाल्यो है। यो मनीलाई यता र उता पुर्याउन त साह्रै पो सजिलो छ त कि, पावरलाई त भइहाल्यो। 1 28 1 28 392.18 बाई 1.08 को पावर कति वर्ष, 5 वर्ष। 5 वर्ष तान्नु पर्यो नि त, हो कि होइन? हो। ल त्यसो भने तानिदिउँ। तान्दा कति भयो भन्दा बाई 1.08 को पावर 08 को पावर 5 गर्नु पर्यो। कति भयो यो भनेको 87,381 रुपिज, 87,381 रुपियाँ 56 पैसो। कहिलेको? आजको पैसो है। अब हेर्नुहोस् है, तपाईँले एकै मुष्ट तिर्ने, आज एक मुष्ट तिर्छु भनेको भए यति तिर्दा भइहाल्थ्यो। यसलाई क्लियर हुँदै जानुहोस् है। तपाईँले वर्षको अबको 5 वर्ष पछाडिबाट 15 वर्षसम्म 15-15 हजार प्राप्त गर्नको लागि आजैमा पैसा तिर्छु भन्यो भने 87,000 तिर्दा भयो, आजै तिर्छु भन्यो भने। तर होइन म 5 वर्ष पछाडि तिर्छु भन्ने हो भने अथवा त्यो पोलिसीले एक्सेप्ट गर्यो भने तपाईँले 1,28,000 तिर्ने हो, 5 वर्षपछि तिर्ने हो भने। आजै तिर्ने हो भने 87,000 तिर्ने हो। तर यहाँ त पोलिसीले अझै भास्ट हामीलाई जाँदैछ नि त। यो पनि एकमुष्ट तिरेर हुँदैन त बाबु, यो पनि 5 किस्तामा तिर। First, second, third, fourth, fifth year 5 वर्ष गरेर यो 87,000लाई 5 किस्तामा तिर्नुपर्छ क्या भनेर त प्रश्नले भनेको छ। अब तिर्नुपर्छ भनेपछि तिर्नुपर्छ। त्यसो हुँदाखेरि अब यसलाई किस्ताबन्दीमा टुक्र्याउने है। ल त्यसो हुँदाखेरि अब लेखिदिने now calculations of PMT। PMT भनेको इन्स्टलमेन्ट हो नि, हो। Calculations of PMT for present value annuity 0 year होइन, 0 इयर अफ भनौँ न, of PMT of present value annuity 0 year for कति वर्षको लागि? 5 वर्षको लागि। अनि कसरी 5 वर्ष भन्ने थाहा भयो भन्दाखेरि त हामीले यो 87,000 तिरिसक्नु पर्ने त 5 वर्षमा हो नि त। त्यही त भनेको छ प्रश्नले। हेर्नुहोस् त, 87,000लाई कतिमा तिर्नुपर्छ अरे? The policy required, पोलिसीलाई के चाहिन्छ? Making 5 annual premium, annual premium 5वटा प्रिमियम बनाऊ टु रिसिभ the benefit, त्यो बेनिफिट रिसिभ गर्ने हो भने। त्यसो हो भने अब खुरुखुरु निकाले भइहाल्यो। हेर्नुहोस् त, पिएमटी निकाल्नको लागि के छ? PMT is equals to present value annuity 0 by PVIFA K percent comma N years गर्दा भइहाल्यो। अब यो सूत्र फेरि कहाँबाट आयो सर? नयाँ भन्ने होइन, त्यही मिलाएको यता र उता सारेर। अघि हेर्नुहोस् त, present value of annuity 0 year हुँदा के भनेको थियो? पिएमटी इन्टु पिभिआइएफए भनेर यी मासतिर मात्रै लेखेको होइन, यिनेरी खोइ कहाँनेरि यहाँनिर लेखेको होइन। अब यही सी निकाल्नु छ, सी भने पिएमटी, अब पिएमटी निकाल्नु छ भने यसलाई यता ल्याएर भाग गरिदियो, त्यही त हो कुरो। त्यसो हुँदाखेरि अब यसैलाई हामीले यता ल्याएर भाग गर्ने हो भने यही भइहाल्यो। ल अब निकाल्नुहोस् त पिएमटी, सकि नै हाल्यो। पिएमटी त हामीले निकाल्नु छ, पिएमटी हामीले निकाल्नु छ। कति भयो त पिभिआइएफए हाम्रो कति छ? जम्मा जम्मी आज बुझाउनु पर्ने 87,381.56 बाई अब कति वर्षसम्म? 5 वर्ष। कति पर्सेन्टले? 8 पर्सेन्टले भनेपछि त पिभिआइएफए PVIFA के भनेको 8% कमा एन भनेको 5 इयर्स है त। ठिक छ। ल त्यसो हुँदाखेरि यो कति भयो त हेर्नुहोस् त, 87 भनेको त यो कति छ, 1 माइनस 1 बाई 1 प्लस 0.08 को पावर 5 बाई 0.08 गर्ने 3.9927 आयो। PMT is equals to 87,381.56 by 3.99271 छ। यो भनेको कति भयो त भन्दाखेरि 87,381.56 बाई एनुअल गर्दाखेरि हाम्रो आयो 21,885.27। यति चाहिँ हाम्रो एन्सर भयो। भन्नुको अर्थ यो के अर्थ लाग्यो त भन्दा तपाईँ 5 वर्ष पछाडिदेखि 15 वर्षसम्म 15-15 हजार प्राप्त गर्नु छ भने आजको मितिबाट 5 वर्षसम्म 21,885 रुपियाँका दरले 5 किस्ता प्रिमियम कम्पनीलाई बुझाउनु पर्छ। यही हो तरिका है। त्यसो हुँदाखेरि यस्तै यस्तै टाइपको यहाँ तिनवटा पोलिसी समेट्यो नि, होइन र? तिनैवटा पोलिसी हामीले समेट्यौँ, तिनैवटा इधर उधर पारेर पनि हामीलाई सोध्न खोज्या छ। त्यसो हुँदाखेरि यो टाइपका प्रश्न हामीलाई जेनेरेट हुने रहेछन् भन्ने कुरा बुझ्नु पर्यो। इन्सुरेन्स कम्पनीको हिसाब एकदमै सजिलो छ है, यहाँभन्दा खासै घुमाएर सोध्दैन, मतलब सोध्दै सोध्दैन होइन, खासै सोध्दैन भन्ने कुरा मात्रै हो। त्यसो हुँदा यहाँभन्दा माथि एउटा 2017 को हामीसँग प्रश्न छ, त्यो 2017 को प्रश्न पनि तपाईँहरूले हेर्नुहोला, सेम टु सेम एउटै छ, त्यसलाई पनि समाधान गर्नुहोला। त्यो समाधान गरिरहँदा यसको समाधान को तरिका, समाधानको प्याटर्न तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। त्यस पछाडि हामी भोलिको भिडियोहरूबाट यसैसँग सम्बन्धित, पहिले इन्सुरेन्स सक्छौँ अनि मात्रै पेन्सन गर्ने हो, त्यसो भए इन्सुरेन्ससँग सम्बन्धित भएर अरू अरू नयाँ प्रब्लमहरू हामी लिएर आउनेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।